है। एउटा बहिनीले आएर उजुरी हालिराख्नु भएको छ। म्याडम चौकी आउन सक्नुहुन्छ कि हजुरलाई त्यहीँ भ्यान पठाउने हो?
खास के हो?
बाल बलात्कार हानेन।
बाल बलात्कार।
क्यारे गोस्रा
खै यहाँ एक्कासी पुलिसको फोन आयो।
किन सिया सिया परेको र?
बारम्बार फोन किन काट्नु भइरह?
होइन, बारम्बार होइन, तपाईँलाई फोन काट्नुभयो अनि त्यहाँबाट म।
गुड मर्निङ है गाइजहरू, अहिले चाहिँ बिहान भइसकेको छ अनि म चाहिँ यता पोखरा जान लागेको गाइज। फेरि बाइक पनि फेरि स्विच अफ भयो यार, फेरि हान्दै हान्दैन त यार। मासला ठोक्न आउँछ यार, खातेको बान। Good morning guys, good morning. सबैजना सन्चै आरामै हुनुहुन्छ होला गाइज। What's up beautiful people, it's your boy Rajan. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। पोखराको सम्मको ब्लग कस्तो हुन्छ हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि अहिले चाहिँ म मङ्गलघाट हेरेर मर्निङ भ्यू, यो पारीको गाउँ छ नि गाइजहरू, यो पारी कहिले घाम लाउन्न के गाइजहरू। अहिलेको टाइममा पुस माघमा चाहिँ घामै लाउन्न के यतातिर। अनि पुरा हात तित्ताइरहेको छ। 100 रुपियाँको पन्जा किनेर जान पर्ने हुन्छ। अब गाइज यस्तो खाली हुन्छ नि रोड, आमामामा मर्निङ मर्निङ भ्यू, हात तित्ताइरहेको गाइज। पन्जा किनौँ भनेको कुनै पसलहरू खुल्ला छैन। अङ्कल पन्जा छ, पन्जा छ, काम चलाउ पन्जा छ। एउटा हात तित्तायो के, 100 रुपियाँ खाले पन्जा हुन्छ कालो हो त्यो दिन। ल ल thank you है अङ्कल। पन्जा किनियो गाइज 100 रुपियाँ खाले, काम चलाउँदा हुन्छ नि त होइन, हल्का फुल्का भने टाटो। दामी हिमाल देखेको, ए ओए दामी हिमाल देखियो यार, हेर त, ए कस्तो दामी यार। है गाइजहरू पर्वत म्याग्दी, यो चाहिँ पर्वत भयो, यो चाहिँ म्याग्दी हो गाइज। हेर त त्यो, ओए हिमाल कस्तो दामी देखिएको यार मर्निङ मर्निङ भ्यूमा। बेनी बजारको ठ्याक्क अगाडि छ यो बाटो, तर कहिलेदेखि होइन गाइजहरू, अझै यस्तै यस्तै छ कि खाल्टो फाल्टो है। सुझाव मात्रै दिएको गाइजहरू, यो बाटोमा चाहिँ नाइटमा नहिँड्नु होला। नाइट भइरहेको छ तर हजुरहरू दुईजना सिङ्गल हुनुहुन्छ भने चाहिँ अलिक केयरफुल भएर चाहिँ हिँड्नुपर्छ यो बाटोमा चाहिँ। बाघहरू त औडै भेटिन्छ गाइज, यो के अरे रट्ने चौरदेखि बेनीको बाटोमा चाहिँ बाघ अति नै भेटिने भएको कारणले गाइजहरू यो बाटोमा चाहिँ रातिमा नहिँड्नु होला। हिँड्न त हिँड्नु भयो भने नि अलि होसियार भएर हिँड्नुपर्छ गाइज। अब मलाई अहिले डर लागिरहेको गाइज, कताबाट फुत्त निक्लिन्छ भन्ने यार, कति बेला बाघ निक्लिन्छ गाइज थाहा हुन्न यार यो बाटो त, डर लाउने यार। यस्तो छ बाटो गाइज, काक्ला खुक्लुक फेरि आमा यस्तरी जोगाएर हानिदिन्छु नि त म त। त्यो पारीको देखिने चाहिँ मिलन चौक, यहाँ माथि चाहिँ धाइरिङ भन्छ गाइजहरू। हजुरहरूलाई यता चाहिँ टोरीबारी छ गाइज, यसो एकचोटि हजुरहरूलाई तोरीबारी देखाएर अनि जाऊँ। ए हिमालयहरू त कस्तो खुलेको क्या आज, कस्तो दामी देखियो यार हिमालय यार। हजुरहरूलाई म यसो तोरीबारी देखाएर जाऊँ भनेर हेरेर गाइज तोरीबारी ऊ रत्नेश्वरको है त। बिहान बिहान यस्तो कस्तो दामी यार तोरीबारी। उता चाहिँ हिमाल देख्न सक्नुहुन्छ गाइज तोरीबारी। ऊ त्यहाँ माथि कहाँ पञ्चकोट हो गाइज, यता पारीको चाहिँ कुडुले। आमामा तोरी बास्ना आएको यार, तोरी फुल्यो। ओइ ओइ हिमाल, आमामा कति दामी हिमाल देखेको यार। यता त हिउँ हल्का फुल्का रहेछ, उताको त्यो धौलागिरी हिमाल हो क्या यार यो। धौलागिरी नै हो। ल हेर गाइस तोरीबारी के कान्नुपर्छ, त्यही भएर म यस्तै राखिदिन्छु बाइक। आमामा तोरी हेर त कस्तो फलेको यार। ए है गाइस म तोरीबारी आएर हजुरहरूलाई यसो भ्यू देखाइदिएको है। रत्नेचौरको ऊ त्यता परको चाहिँ त्यो धाइरिङ भन्छ गाइजहरू है, यता पारीको चाहिँ धाइरिङ भइहाल्यो। हेर पुरै गाउँ। अनि त्यो अब म चाहिँ फर्केको गाइजहरू हजुरहरूलाई यति बिहान बिहान मर्निङ मर्निङ टाइममा भयो नि होइन, यसो इन्जोय गराम भनेर चाहिँ आएको म गाइज। अब बाटोमा भेट्न पर्ने हेर त कस्तो दामी हो कि तोरी। आमा एउटा स्टिकर टाँसिदिनु पर्छ क्या यार यहाँ यार, ऊ त्यो पोलमा टाँसिदिन्छ है गाइज। एउटा स्टिकर टाँसेर जाऊँ न नि गाइज, एउटा मात्रै छ क्या मसित स्टिकर, त्यही भयो नि टाँसिदिन्छु क्या त्यहाँ। त्यो गाली त नगर्ला यो पोलमा टाँस्दा त के हुन्छ र, पोलमा त केही हुन्न नि त होइन। सो यो एउटा स्टिकर टाँसिदिन्छु म गाइज, फेरि कराएको रे क्या आएर। एउटा स्टिकर ड्याक्क टाँसिदिउँ न होइन, आफ्नै ठाउँ त हो नि। यस्तो कस्तो मजबुरी माया सही देखियो, सही हो। कुडुले आइसके, कुडुले देख्न सक्नुहुन्छ है। पुरा यता चाहिँ कस्तो हो के त्यो तोरीहरू खतरा खतरा फल्ने के तोरी। अनि त्यसपछि यो जौ गहुँ त औडै खतरा फल्ने, अनि तरकारीहरू साइको राम्रो खतरा फल्ने के गाइज यार। यस्तो भयो भने पुरै सम्मो छ फेरि यो ठाउँमा नि कुनै टाइममा बजार बन्छ होला के, पुरा दिलदेखि ओह्रसम्म बेनी बजार होइन, पोखरा बागलुङ जस्तो त्यस्तो त बन्छ कि एक दिन। बागलुङ कालिका आइसकेको छु म चाहिँ, बागलुङ कालिकालाई रक्षा गरिदिउँ। यो चाहिँ बागलुङ कालिका हो गाइस। अनि यहाँ चाहिँ विश्वकै लामो पुल चाहिँ देख्न सक्नुहुन्छ भन्छन् गरे, अब के थाहा है, विश्वकै लामो पुल हो रे के यो चाहिँ। हेर त कत्रो लामो छ आमा, यहाँ त्यो आधी घन्टा लाउँछ गाइस, 10 15 20 मिनट लाउला, 30 मिनट जति आधी घन्टा त लाउँछ क्या यो पुल त होइन गाइस। औडा ठुलो छ नि त, नाइट भ्यू चाहिँ औडा बब्बाल देखिन्छ यार। सो गाइसहरू म चाहिँ मालढुङ्गा आइसकेँ। यहाँ चाहिँ चेकिङ हुन सम्भावना चाहिँ हुन्छ, तर चेकिङ चाहिँ हुँदैन गाइस। मामाहरूलाई जाडो भएर मस्त पारामा बस्नु भएको छ। ऊ मालढुङ्गा छिर्यो है गाइस, बाइक राख्ने ठाउँ त खतरा त मामाहरूको त यार। ल हेर गाइस मालढुङ्गा है, यसलाई चाहिँ मालढुङ्गा भन्छ। कस्तो घाम नि लाउन र यार, कति जाडो चिसो छ यार। उहाँ पारी मैले उहाँ बागलुङबाट देखेको थिएँ त्यो गाडी, ठ्याक्कै यहाँ भेट हुँदो रहेछ यार। कति छिटो आएको यो गाडी यार। ओ मालढुङ्गाको बजारमा कति ठुलो ऐना, फर्की फर्की नहेर न तिम्रो केटा होइन है, बाहिर फेरा लगाइँदैन माया पिरती घरमै छ राम्री श्रीमती। पेट्रोल हाल्ने भनेको, पेट्रोल हालौँ भनेको छैन नि क्या, 500 हालिदिनु। गाइसहरू म चाहिँ यहाँ कुस्मा आइसकेँ, कुस्मा देख्न सक्नुहुन्छ है। मलाई अरूभन्दा पनि कुस्माको यो बिचमा यो धुपी रोपेको चाहिँ औडा राम्रो लाग्छ यार।
कुस्माको चाहिँ के छ भन्दाखेरि गाइजहरू, यता बन्जी अनि पुलहरू, यता बन्जी जम्प छ यता कुस्मामा चाहिँ। हजुरहरू कतै गएर घुमघाम गर्नको लागि आउनुहुन्छ भने चाहिँ यता यो साइडमा चाहिँ बन्जीहरू धेरै कुराहरू छ क्या। त्यता पार्क लठमा साइक्लिङ गर्ने छ गाइजहरू, यहाँ धेरै कुराहरू छ कुस्मामा पनि। जस हुनेवाला बरै लेखी हुन् पढी हुन् भन्ने ट्राफिक, मैले त यो ट्राफिक गराएर डराएको सिलिङ हो क्या। यता अहिले पुलतिरबाट लगेर रहेछ क्या यार। पहिला यता ट्याक्सी र ट्याक्सीलाई रातिमा आउने बेलामा बाढीले बगाएर कन्ता ऊ भएको हो नि त, त्यही भएर अहिले चाहिँ पुरै खनेर ट्याक्क यताबाट यो पुलमा निक्लाउनु लगाएर रहेछ। आइडिया त खत्रै गराएको, तर पुरै फार्न पर्दो रहेछ यार। हेर त, अब चाहिँ यो पुलबाट हुन्छ होला बाटो गाइस। पहिला चाहिँ यहाँ ट्याक्सी बगाएर अनि मान्छे मरेका हुन् के, त्यसपछि बल्ल यो पुल बनाउन सुरु गरेको। रातिमा बाढी आउँछ नि यहाँ त खत्रै बर्खामा त यार। कहाँ हो हजुरको घर? घर कहाँ हो हजुरको? पन्जा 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 लाउनु भएन भने मेरो खोल्टीमा हात हाल्नु यहाँ खोलेर। बुढो मान्छे देखेर हो कि मैले ल्याइदिएको। जाडो हुन्छ के अरे बाइकमा बा? हजुर। ल जानु त नि है।
शुभयात्रा, धन्यवाद छ बाबु।
ल हुन्छ है, ल ल ल राम्रोसित जानु है। मैले बुढो बालाई चाहिँ लिफ्ट दिएको थिएँ परबाट, त्यो बुढापाकालाई चाहिँ माया गर्नुपर्छ जे होस् गाइजहरू। देखावटी भन्दा पनि नदेखाइकन अहिलेको टाइममा भनेको सोसल मिडियाको लागि मात्रै सहयोग गरे जस्तो गर्छन्, अनि मान्छेहरूले पैसा दिएको जस्तो गर्छन् होइन भिडियोको लागि के, त्यस्तो चाहिँ गर्नुहुन्न क्या। मैले बुझेअनुसार है, त्यो पैसा दिएर भिडियो गराउनै पर्छ भन्ने पनि हुन्न, दिन मन छ भने भिडियो बिना दिए नि हुन्छ। अब भिडियो गराउँदा गराउँदै झ्याप्प भयो त अब के गर्ने होइन। त्यो अहिलेको देखावटी छ गाइजहरू, अहिलेको सोसल मिडियाहरू के भन्नु, सब कुराहरू देखावटी मात्रै। रियलमा त्यस्तो आफ्नो बाबुआमा घर परिवार फ्यामिलीलाई गर्न सक्दैनन् होइन कहिले, अनि त्यसपछि घर परिवारलाई गर्न सक्दैनन्, अनि बाहिरी मान्छेहरूलाई चाहिँ भिडियोको लागि हल्का भाइरल, सोसल मिडियामा भाइरल हुनको लागि मात्रै गर्छन्। ओए गाडी आएको, त्यस्तो चाहिँ गर्नु भएन। हामीले नै त्यस्तो गरियो भने होइन, देखावटीमा मात्रै माया गरियो भने हामी पछि आउने पुस्ताहरूले चाहिँ के बुझ्छ त नि गाइज, हो कि ल भन्नु न। त्यही भएर देखावटी भन्दा पनि आफ्नो पहिलो प्रथम भनेको त आफ्नै घरको घर परिवार फ्यामिलीलाई नै माया गर्नुपर्छ होइन। बाहिरी मान्छेहरूलाई त्यसरी राम्रो बोलेर मिठो बोलेर, अब राम्रो त गर्छु नै मैले होइन, तर त्यस्तो लोकाचार पारेर बाहिरीलाई राम्रो गर्ने घरकोलाई नराम्रो गर्ने चाहिँ गर्दिनँ कि म चाहिँ। मेरै कुरा मेरै उदाहरण दिएको गाइजहरू। सो गाइजहरू कुन ठाउँ हो यार यो यार? पुरा औडा चिसो छ कि गाइजहरू, यस्तो चिसो छ नि आम्मा। यताबाट यो पुल, यो तलको पुल टरेर चाहिँ उता गइन्छ गाइजहरू, के अरे घान्द्रुक। म घान्द्रुक नि गइसकेको छु गाइजहरू। यस्तो चिसो छ नि एब्बा, घान्द्रुकको बाटो त औडै अप्ठ्यारो छ यार। खाजा साजा खाएर जानु पऱ्यो यार, म सधैँ खाने होटेल हो कि। ल त्यो खाजा साजा खान्छु म, अनि त्यसपछि लाग्न पर्ने हुन्छ है त। खाजा साजा खाएर हिँडिसकेको छु नयाँ पुलबाट गाइज। कस्तो जाडो यार त। लुम्ले आइसके गाइजहरू, म चाहिँ लुम्ले। कस्तो घाम लाग्यो अहिले त, बल्ल हल्का फुल्का तातो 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 न्यानो हुन लाग्यो गाइज। 9:30 भइसकेछ यार, कति टाइम लाग्यो मलाई। यो बाटोहरू चाहिँ अलि भएन यार, पुरै घालचाक र घुल्चुक यता न उता के, पुरै बसेर ऱ्याङ लाउने भइछ त अनि बाटो त यार। बिचरा त्यो ड्राइभर, ट्रक ड्राइभर दाइहरूको जिन्दगी नि लास गाह्रो छ नि यार, यस्तो बाटैमा पकाएर खानुपर्छ बिचरा। भर्खर बच्चाहरू स्कुल जाने टाइम भइरहेको छ, यस्तो बेलामा चाहिँ सोलो सोलोमा हिँड्नुपर्छ यार। हङकङ पोखरा घाम लगाइरहेको छ। म चाहिँ एउटा कुरा के भन्छु भने अस्ति नै के गाइज म चाहिँ के अरे बेनीबाट पहिला नयाँ के अरे डट बाइकमा आउने बेलामा के पास भएको थिएन बाइक। अनि त्यसपछि के अरे पास गर्नु जाने बेलामा डिबी किलर फेरि सोरुमले हो नि त हालिदिने, सोरुमले हालिदिने डिबी किलर थिएन। अनि चेकिङ थियो कि हेम्मै। अनि त्यसै पहिला मान्दै मानेको थिएन, मान्दै मानेको थिएन है, हेम्मै थियो क्या, मान्दै मानेको थिएन, मान्दै मानेको थिएन। अनि त्यसै पछाडि बलैकासी क्या, मामा प्लिज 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 पास गर्नु जाने हो, कम्पनीले हालिदिएन डिबी किलर भन्यौँ भन्यौँ, मान्दै मानेको थिएन। अनि त्यसै पछाडि के अरे 500 रुपियाँ झिकेर के अनि हातमा मामा यो राख्नु, हामीलाई छोडिदिनु मामा, अब हाम्रो गल्ती होइन भनेको त पछाडि त के भन्छ नै, पैसा भो भो भान्जा यार, भान्जा यार, अप्ठ्यारोमा पार्यो नि भान्जा यार भन्थ्यो। अनि पछाडि पैसा दिएको त के भन्छ नै, भान्जा के अरे ओराइदेखि हेरेर जाऊ, हेम्जातिरबाट नजाऊ, यता के अरे यो माथि क्या के भन्छ यताको बाटो जाऊ, हेम्जातिरबाट गयो भने चेकिङ हुनसक्छ भन्छ, माथिमा पर पर ओराइबाट हेर्दै हेर्दै जाऊ भनेर छोडिदिन्छ के अरे। त्यस्तो हुन्छ क्या ट्राफिकहरू, पैसा सुटुक्क पैसा दियो भने मानिहाल्छ त्यो। अनि म त घाम त छक्क पऱ्यो यार एकछिन त। पहिला मान्दै मान्ने थिएन, 500 रुपियाँ दिएको त्यस्तो गर्ने क्या, ए तैट सबै त्यस्तो हुन्छ भन्ने त हुन्न, तर धेरै जस्तो प्रायः नेपाली ट्राफिकहरू चाहिँ त्यस्तै हो कि, मान्दै मानेको थिएन क्या डिबी किलर, जसै बाइकै लडेर जान्छु भने त ए हामी तनाव परेर। डट बाइकहरू किन्ने बेलामा चाहिँ सोरुमले डिबी किलर दिन्न, पछाडि गराएर हालिदिन्छ क्या डिबी किलर चाहिँ। त्यस्तो गर्दा कस्तो राम्रो देखियो क्या आज हिमाल। त्यो हिउँ छैन यार, त्यो हिमालमा हिउँ पग्लेर है यो गाडीहरू बाइकहरू यो प्रदूषण धेरै भएर हो कि गाइजहरू, यो हिमालमा हिउँ नपर्ने कारण भनेको धेरै यातायात यो गाडीहरू चल्न सुरु भयो नि त, त्यो भएर धुवाहरूले गर्दा चाहिँ हिउँ नै छैन। अहिले कति वर्ष भएर मुस्ताङमा त हिउँ परेको छैन अरे गाइजहरू, मुक्तिनाथमा। अब यता त अब हिउँ पर्ने कुरै भएन हिमालमा। यो वायु प्रदूषणको कारणले हो कि, यो धुवा धुलो त्यसको कारणले चाहिँ यो वायु प्रदूषण भयो, त्यसपछि हिउँ पर्दै पर्दैन अहिले। सो गाइजहरू म चाहिँ यहाँ हेम्जाको रोडमा आइसकेँ। यस्तो दामी छ नि बा, यस्तो नेपालभरि भयो भने त कस्तो दामी हुन्थ्यो होला यार। बाइक सर्भिसिङ गर्नलाई नि एक वर्ष गरे नि हुन्थ्यो होला यार, यस्तो बाटो हुने भने त। गन लिएर बसेर फेरि पुलिस दादाहरूले त गन हानिदिन्छन् नि फेरि यहाँ त। एक्सिडेन्ट हुने भनेको ओभर स्पिड भएर मात्रै हो, उताबाट आउने वान वे बाटो छ नि त, यो त बत्ताउँछ त्यो बाइक यार। अन्त त यस्तो अलि दामी गराएर राखे पो हुन्छ यार। यस्तो चाक्लो छ हेर न, एक लेनै वान लेनै कत्रो ठुलो छ बाटोहरू, एक लेन जतिको नि हुन्न अरू ठाउँ, यहाँ एक लेनै कस्तो कत्रो ठुलो छ। हेर न गियर खसेको, थेट किन खसेको खसेको अचेल, थेट खसेको खसेको अचेल त यार। अहिले त बाटो कस्तो राम्रो गराइसक्यो यार यहाँ, पहिला कस्तो सानो खत्तम थियो बाटो, अहिले चाहिँ तलबाट उता जाने, यता योबाट यता जाने बाटो है।
राम्रो गर यार, यत्तिको चाहिँ हुनुपर्छ कि बाटो नेपालभरि यार, कस्तो राम्रो हुन्छ अनि बल्ल। म चाहिँ पोखरा आउन अब 2-3 मिनट बाँकी होला। यहाँ पहिला पर पुग्नको लागि कति टाइम लाग्यो यार। यस्तै यस्तै प्रदूषणहरूले गर्दाखेरि हिमालमा हिउँ नभएको कि गाइस, यस्तो धुवा धुलो धेरै भयो नि त नेपालमा, त्यही भएर हिमालमा हिउँ नभएर पहाड बनिसक्यो। म चाहिँ पोखरा आइसकेँ है। म चाहिँ यता बगर जान छ गाइजहरू। म चाहिँ यता के अरे ट्रान्सक्रिप्ट ल्याउनको लागि आएको हो नि त, के अरे सर्टिफिकेट निकाल्नको लागि आएको थिएँ। कता हो बगर जाने थाहा छैन, सोध्नुपर्छ यार। आमा के अरे बगर जाने कताबाट हो? बगर बगर यही हो के अरे यता के अरे कार्यालयमा जाने हो के? कार्यालय कार्यालय
कार्यालय जाने,
हजुर,
कार्यालय सिधा जाने उता।
ए यता जानु पर्ने रहेछ गाइज। म चाहिँ देखाइदिन्छु हजुरहरूलाई पनि। हजुरहरू पनि ट्रान्सक्रिप्टहरू ल्याउन आउँदै हुनुहुन्छ भने म्याग्दीबाट ट्याक्कै यहाँबाट यता जाने, अनि ट्याक्कै यता गएर सिधा यता गएपछि ठ्याक्कै छ अरे कार्यालय। फर्म भरेर अनि त्यसै फेरि 5 दिनपछि फेरि ट्रान्सक्रिप्ट ल्याउन आउनु पर्ने हुन्छ गाइज। यतै होला हिमाल, हेर न हिमाल कस्तो दामी देखेको यार। हजुरहरूलाई पनि देखाइदिन्छु है म लोकेसन। शिक्षा कार्यालय कता छ त, कता छ त भनेपछि परीक्षा व्यवस्थापन कार्यालय यहीँ हो क्या यार, यही रहेछ क्या। यहाँ के अरे ट्रान्सक्रिप्टको लागि फर्म सम भरेको गाइजहरू है। अनि त्यसपछि लाग्यो अब यता, अब म हस्पिटल चोकतिर जान्छु गाइजहरू। अनि त्यसै भेट्न आउँछ। ओइ म कताबाट आएँ यार, अघि तल्लैबाट आएँ क्या, खै थाहा नै हुन्न यार कताबाट आइयो भन्ने यार। थैत। यता ग्लोबल स्कुलतिरबाट यता गण्डकी हस्पिटल जानु लागेको गाइज। यता सर्टकट के चोर बाटोतिरबाट स्वाइँ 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 सर्टकट सर्टकट, मलाई सब थाहा नि त। यता पहिला के अरे भान्जा बस्थ्यो कि यहाँ माथि, अनि त्यहाँ चाहिँ दोस्त छन्, दोस्तलाई भेट्छु म। अहिले पोखरामा छु गाइजहरू। अहिले चाहिँ 5 बजिसकेको छ। अनि बच्चाहरूको स्कुल छुट्टी पनि भइरहेको छ। अनि यता हेर न हिमाल कस्तो दामी देखिएको यार। अनि यता काउडाँडा जाने भनिरहेको छ म र दोस्त होइन। हेर त काउडाँडा यता माथि हो काउडाँडा चाहिँ। अनि यहाँ नि पोखरामा नि महोत्सव लाउनु लागेको रहेछ, बेनीमा पनि लाउनु लाख त्यो गाइजहरू। अनि दिनभरि साथीसित दोकानमा बस्यौँ, साथीको चाहिँ दोकान छ नि त खत्रै ठुलो त्यहाँ हस्पिटल चोक। अनि साथीसित बस्यो। अब चाहिँ यता माथि काउडाँडा जान पर्ने हुन्छ गाइज। अनि त्यो अब एकछिनमा भेट्न पर्ने हुन्छ है गाइज। काउडाँडा हिँडिसकेको छ है। अनि पछाडि चाहिँ हाम्रो सुशान्त दोस्त छ। यता माथि चाहिँ ऊ त्यो डाँडामा देखिने चाहिँ काउडाँडा हो। काउडाँडा गएर पोखराको भ्यू मस्त पारामा बब्बाल भ्यू हेर्न पर्ने हुन्छ गाइज। आमामामा घाम बुढियो कि हामी घाम हुँदै आएको भए है। पोखराको बजारै गाइजहरू लौडा ठुलो यार पोखराको बजार नि। आमामामा कस्तो दामी देखियो यार भ्यू। यहाँबाट त भ्यू त फेरि मक्कन देखिन्छ। यो वेदरै राम्रो नदेखिने किन र आकाश खुल्दैन है कहिले है, होइन? जहिले आउँदा नि आकाश त्यस्तै हुन्छ यार, धेरै प्रदूषण भएर हो कि है। हिमाल हेर्दा गाइजहरू कस्तो दामी देखिएको यार, वाउ कस्तो बवाल देखिएको यार भ्यू यार। हो यही हो काउडाँडा गाइज।
यहाँ भ्यान पठाउने हो, लोकेसन हेरेर आउने हो कि आफै आउनुहुन्छ हजुर?
अहिले चाहिँ मेरो मम्मी हुनुहुन्छ, फेरि मम्मीले के के सोध्नुहुन्छ।
ओए
सर।
के अरे छ
खै यहाँ एक्कासी पुलिसको फोन आयो अरे।
हेर त, यहाँ नि फोन आयो क्या,
हँ?
यहाँ नि माथि नि फोन आयो क्या।
तिम्रो पनि फोन आयो?
अँ क्या,
के गर्ने हो?
गफ हानेको सुत। ओए
अँ।
हामीले प्राङ्क हानेको के सुत। हेलो, तपाईँ प्रदीप कटवाल होइन?
हेलो, भन त। अँ।
हजुरलाई यहाँ उजुरी परेको छ है, कता हुनुहुन्छ हजुर अहिले?
अहिले म चुचुनी छु।
हजुरलाई यहाँ सानो उजुरी परिरहेछ बाबु,
अँ।
आउन मिल्छ कि आउनु पर्ने हामी उतै?
म अहिले आउँछु।
अहिले आउँछु भन्छ। ओए किन सिया सिया गरिदिन्छ र? पत्ता दिस, पत्ता दिस. राजुलाई नि त्यस्तो गरेको अघि यार।
भ्लगमा हेर्नुपर्छ, मजा आउँछ होइन?
यो त होइन सर, मलाई त्यस्तो कहाँ छु भन्दा लेख्छ भन्छ। त त रातो भस् क्या यार।
रुने एकछिन भनेको रुन्थेँ नि म।
त
कसैको नम्बरमा आउनु भन।
कसलाई हान्ने र अरू प्राङ्क त साईको। ल ल सुत।
ल।